जय श्रीहरि, ओम नमो भगवते वासुदेवाय। भगवान शयन गरेबाट भगवान जागा हुने बेलासम्म गरिने चतुर्मास व्रत यस वर्ष विक्रम सम्वत 2083 सालमा कहिलेदेखि कहिलेसम्म रहेको छ? यो समयमा हामीले के कस्ता कर्महरू गर्नाले भगवान श्रीहरि लक्ष्मी नारायणले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि र अन्त्यमा हामीलाई मोक्ष समेत प्रदान गर्नुहुन्छ र हाम्रो यो मानव जीवन सफल हुन्छ, त्यस्तो दिव्य कर्महरूको विषयमा बताउनेछु र के के कर्म गर्नु हुँदैन, के कसरी अगाडि बढ्न सकिन्छ, 4 महिनाको व्रत लिन सकियो भने कसरी अगाडि बढ्ने, यदि लिन सकिएन भने छोटा साना यस्ता कर्महरू पनि गरौँ जसले गर्दा भगवान श्रीहरिको हामीलाई अनुकम्पा प्राप्ति हुन्छ र हाम्रो जीवन धन्य हुन्छ। त्यस्ता दिव्य कर्महरूको विषयमा सम्पूर्ण चतुर्मास व्रतको विषयमा जानकारी लिएर उपस्थित भएको छु। म धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरेर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र भगवान श्रीहरिले तपाईँ हाम्रो सर्वत्र रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम चतुर्मास भनेबित्तिकै 4 महिना भन्ने हजुरहरूले बुझ्नुभयो। विक्रम सम्वत 2083 साल साउनको 9 गतेको दिनबाट हामीले त्यस दिनका दिनमा हरिशयनी एकादशी प्राप्त गरेका छौँ। त्यसको जानकारी हजुरहरूले पाइसक्नु भएको छ। त्यस दिनबाट भगवान शयन गर्नुहुन्छ र 4 महिनाका लागि योग निद्रामा भगवान अवस्थित हुनुहुन्छ। कहिले भन्दाखेरि हरिबोधनी एकादशी विक्रम सम्वत 2083 साल मङ्सिरको 4 गतेसम्म हामीले यो 4 महिनाको व्रतलाई लिएर अगाडि बढ्नुपर्नेछ। अङ्ग्रेजी समयअनुसार 2026 जुलाई 25 तारिकबाट नोभेम्बर 20 तारिकसम्म विश्वभरमा हामीले हरिशयनी एकादशी पर्यन्त हरिबोधनी तुलसीको विवाह गर्ने एकादशीसम्म, तुलसी सारेबाट तुलसीको विवाह गर्ने एकादशीको यो अवधि साउन, भदौ, असोज र कार्तिक यी 4 महिनालाई हामीले लिने गरिदिन्छ। तिथिमिति घटबडका कारणले अहिले अधिक मास पनि परेको थियो, त्यस कारणले गर्दा मङ्सिरलाई समेत छोएको छ। यी महिनाहरूमा हामीले विशेष नियमहरू लिएर उपासना गरेर भगवानको साधना गरेर अगाडि बढ्नुपर्नेछ। आषाढं च शयनोसो कार्तिके प्रबुध्यते हरिः भनेर भागवतमा भन्नुभएको छ। अर्थात् हामीले एकादशी महात्म्य पनि सुनेका छौँ। जब भगवान चाहिँ आषाढ मासको शुक्ल पक्षको एकादशीका तिथिका दिनमा वैकुण्ठमा शङ्खचक्र गदा पद्मधारी भगवान शयन गरिबक्सनुहुन्छ, योग निद्रामा भगवान अवस्थित हुनुहुन्छ। कार्तिकको एकादशी हरिबोधनी एकादशी देव उठनी एकादशीसम्म भगवान शयन गरिबक्सनुहुन्छ भनेको छ। यो समयमा धेरै भक्त सज्जनहरूले भगवानलाई सुताउनुहुन्छ, भगवानलाई चाहिँ जागा गराउनुहुन्न, यो समयमा विशेष आराधना गर्नुहुन्छ। अब यो समयमा के कसरी अगाडि बढ्ने भन्दा चतुर्मास भन्ने शब्द बुझ्ने बित्तिकै हजुरहरूले 4 महिना भन्ने बुझ्नुभयो होइन। असारको कहिले असार कहिले साउन लाग्छ। यस वर्ष साउन, भदौ, असोज र कार्तिक यी 4 महिना हुन् र चाहिँ अलिकति अहिले अधिक मास परेका कारणले गर्दा मङ्सिरलाई पनि छोएको छ। वास्तवमा साउनदेखि कार्तिकसम्मको महिनालाई हामीले चाहिँ चतुर्मास भनेर बुझ्ने गर्दछौँ। चतुर्मासको व्रत सुरुवात गर्नलाई, नियमहरू लिनलाई, केही गर्नलाई हरिशयनी एकादशीबाट पूर्णिमासम्मको दिनबाट हामीले सङ्कल्पसहित अगाडि बढ्न सकिनेछ। आफ्नो जीवनको एक वर्ष सके प्रत्येक वर्ष, नत्र भने जीवनको एक वर्ष पनि कसैले गर्छ भने भगवान श्रीहरिले सर्वथोक प्रदान गरिदिनुहुन्छ। हाम्रो मानव जीवन जो भो होइन, भगवान प्राप्तिका लागि, भगवत प्राप्तिका लागि, ईश्वर प्राप्तिका लागि र परमात्माको धाम प्राप्तिका लागि प्राप्ति भएको छ। त्यो उद्देश्य परिपूर्ण गर्न यो समर्थ महिनाहरू हुन्। यो समयमा अगाडि बढ्नुपर्दछ। यो समयमा के गर्ने हो त वास्तवमा जसले विशेष साधना गरेर विशेष नियम लिएर गर्न चाहनुहुन्छ उहाँहरूले कसरी अगाडि बढ्ने र सामान्य रूपमा कसरी अगाडि म हजुरलाई अन्तिममा बताउँछु। अब विशेष जसले नियम लिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यो एकादशीका दिनबाट, हरिशयन एकादशीका दिनबाट पूर्णिमासम्ममा म फल्नो गोत्रमा भएको फल्नो नाम गरेको व्यक्तिले यो 4 महिना पर्यन्त होइन अहिले जो नियमहरू छन् चतुर्मासका नियमहरू लिएर भगवानको सेवा पूजा आराधना गरेर अगाडि बढ्नेछु भनेर सङ्कल्पसहित अगाडि बढ्न सकिनेछ। र चाहिँ जसले सङ्कल्प लिएर अगाडि बढ्नुहुन्छ यो 4 महिनामा केही विशेष कुराहरूको त्याग गर्ने कर्म गर्नुपर्दछ र प्रत्येक दिन स्नान गर्ने, भगवान नारायणको पूजा गर्ने, तुलसीको सेवा गर्ने, यी कर्महरूलाई गर्नका लागि आदेश गरेको छ। तुलसीको सेवा गर्ने, प्रत्येक दिन तुलसीका मठमा बिहान वा साँझको समयमा वा दुवै बेलामा दीपदान गर्ने, दीपहरू बाल्ने, त्यसै गरी आएर यो समयमा केही न केही सद्दानहरू होइन, जलदान, अन्नदान आदि कर्महरू गर्ने, भगवानका मन्त्रहरूको जप गर्ने, यस्ता कर्महरू जसले चतुर्मासका विशेष साधना गर्दै हुनुहुन्छ उहाँहरूले गर्नुपर्दछ। र यो समयमा परेका चाडपर्वहरू र प्रत्येक दिन सक्नेहरूले कतिपयले त एक छाक मात्रै भोजन पनि गरेको होइन, दारी कपाल पाल्ने यस्ता कर्महरू गर्नुहुन्छ, भूमिमा शयन गर्ने।
हैन। यो बेलाका व्रत उपासनाहरू एकादशीहरू पनि भव्य तव्य तरिकाले गर्ने। कतिपय ऋषिमुनि महात्माहरू सन्तहरू चाहिँ यात्रा नगरिकन एकै ठाउँमा बसेर भजन कीर्तन गर्ने, सत्सङ्ग गर्ने, कथा लगाउने, भागवत सुन्ने, हैन, विभिन्न पाठहरू प्रत्येक हैन, यो चतुर्मासमा चाहिँ महिना दिनदिनै विशेष रूपमा पाठ गर्ने, ब्रह्मचर्यको पालन गर्ने यस्ता कर्महरू गर्नुहुन्छ र विशेष केही कुराहरूको त्याग गर्ने। एकपटक मात्र थपेर हामी गुरुकुलमा रहँदाखेरि गुरुले एकपटक जो भोजन राखिदिनु भयो त्यति मात्रै भोजन गर्ने कर्म गर्दथ्यौँ। अब यो हेर्नुहोस्, चतुर्मासको पहिलो महिना साउन महिना हो, त्यसमा त कतिपयले लसुन प्याज माछा मासु छोड्नु भएकै हुन्छ। यो बेलामा भगवान शिवको आराधना गर्ने, शिवजीलाई जल चढाउने, भगवान विष्णुको तुलसी सार्ने आदि कर्महरू हामीले गर्ने गर्दछौँ। यी कर्महरू हामीले यो समयमा विशेष रूपमा गर्नुपर्दछ भनेर भनेको छ। यो समयमा हामीले गर्न नहुने कुरा के भनेको छ भने परान्नम परिवादम च मैथुनम मध्यमेव च हिंसा त्यजेत प्रयत्नेन चतुर्मास्य व्रते नरः भनेर भनेको छ। अर्थात् हामीले यो समयमा कसैको पनि अन्न सकभर ग्रहण नगर्ने, आफूले कमाएको आफूले पकाएको अन्न ग्रहण गर्ने प्रयास गर्नुपर्दछ, अरूको निन्दा नगर्ने, यो कर्म सधैँ नगरेको राम्रो हैन। लसुन प्याज माछा मासु चुरोट रक्सी जस्ता अभक्ष्य चिजहरूको यो समयमा हामीले त्याग गर्ने, ब्रह्मचर्यको पालन गर्न सकियो भने अझै राम्रो। हिंसा त कहिले पनि गर्नु हुँदैन हैन, माछा मासु जस्ता चिजहरू हिंसा गर्ने कर्महरू नगर्नु भनेको छ। विशेष गरी यो चतुर्मासको साउन महिनामा सागको त्याग गर्ने, अर्थात् सागहरू नखाने भनेर भनेको छ। विशेष गरेर जसले चतुर्मासको नियम लिँदै हुनुहुन्छ यस्ता व्यक्तिहरूले साग नखाने, अब बाढी पहिरो आउने, हिलो हुने कारणले गर्दा र विभिन्न किसिमका किरा फट्याङ्ग्राहरू विकास हुने हुँदाखेरि सागमा चाहिँ शुद्धता हुन नजाने, त्यसमा हिंसा हुन जाने भएको कारणले गर्दा नि वैष्णवजनहरूलाई, भगवानका भक्तहरूलाई यो नियम दिएको हुनसक्छ। त्यसमा वैज्ञानिक आधार पनि रहेका छन्। र भदौ महिनामा भगवानका व्रत उपासना सँगसँगै दहीको त्याग गर्नु भनेर भनेको छ भने असोज महिनामा दुध नखाने व्रत गर्न भनेको छ। असोज महिनामा भगवतीको आराधनादेखि लिएर धेरै हुन्छ, दसैँ पर्ने गर्दछ, ती कुराहरू पनि छन्। र कार्तिक महिनामा धेरै बिया भएका चिजहरू, विशेष गरेर मासको दाल, कालो दाल हामीले नखाने, यस्ता दाल जन्य कुराहरूको त्याग गर्नु भनेर भनेको छ। र यो चतुर्मासको जसले विशेष साधना गर्दै हुनुहुन्छ उहाँहरूले हैन एकादशी महात्म्य, शयनी एकादशी महात्म्यमा पछाडि के के कुरा त्याग गर्नाले के फल पाइन्छ, के गर्नुपर्दछ, साङ्गेमा धेरै कुराहरू छन्। हजुरले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। हामीले महात्म्य कथामा पनि हजुरहरूलाई बताउनेछौँ। कोविन्डो नखानु, जिमिरो नखानु, राजमा नखानु भनेको छ। मुला विशेष गरेर रातो मुलाहरू पनि नखानु भनेको छ। र उखुको पनि त्याग गर्नु भनेको, उखु नखानु हैन, बयर नखानु, अमला नखानु, चिचिन्डो, मसुरो, बासी अन्न, त्यसै गरी आएर कतिपय वैष्णव भक्तजनहरूले काटेको भन्ने शब्द प्रयोग गरेका हैन, त्यसमा शब्द दोष हुने चिजहरू पनि खानुहुन्न। यसलाई हामीले आडम्बर नबनाएर यसमा हामी शुद्धता राखेर हैन, कसैले अन्जानवश भनेको छ तर आफ्नो नियत छैन भने त्यसलाई क्षमा गरेर हामी अगाडि बढ्नुपर्दछ। भक्तिलाई हामीले चाहिँ पाखण्ड बनाउनु हुँदैन। यसमा सबैमा भगवत भाव देखेर हैन के भनेको छ भने विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सुपाके च पण्डितः समदर्शिन भनेको छ। गाईमा पनि, चाण्डालमा पनि, ब्राह्मणमा पनि र विद्वानमा पनि सबैमा भगवान देख्ने नै वास्तवमा भगवानका भक्त हुन्। त्यस कारणले गर्दा सबैमा ईश्वर भाव राखेर सबैमा नमन भाव, सबैसँग रिस राग यसो उसो तैँले किन गरिनस्, त अशुद्ध, यस्ता भनेर भगवानका भक्त हुन सकिन्न। भगवान त सबरी कहाँ गएर पनि बयर खानुहुन्थ्यो र माझीलाई पनि भगवानले आफ्नो मित्र बनाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि भगवानले जो हामीलाई मार्ग दिनुभएको छ त्यसको थोरै लेस मात्र पनि अवलम्बन गर्ने वैष्णव भक्तहरूको दायित्व हुने गर्दछ। यो कुरालाई बोध गरेर हामी अगाडि बढ्नुपर्दछ। र यो चतुर्मासको समयमा हामीले अरू केही गर्न सकिएन, विशेष साधना नियम लिन सकिएन भने पनि साउन महिनामा शिवजीको आराधना सँगसँगै हामीले चाहिँ हैन कतिपयले शुद्धता राखेका हुन्छौँ, त्यसलाई पनि प्रभु मैले यति गरेँ है भनेर भन्न सकियो। र चाहिँ प्रत्येक दिन भगवानको पूजन गर्ने, तुलसीमा बत्ती बाल्ने हैन, साउन महिनामा सागको त्याग गर्ने, भदौमा चाहिँ तपाईहरूले दही नखाने, त्यसै गरी आएर दुध असोजमा दुध नखाने र चाहिँ कार्तिकमा मासको दालहरू नखाने, यति मात्र पनि जसले केही गर्न सक्नुहुन्न यो चतुर्मासको प्रयोग गर्नु, किनकि यो मानव जीवन यस वर्ष त पाइएको छ, अर्को वर्ष पाइन्छ कि पाइन्न कसले जानेको छ। त्यस कारणले गर्दा धर्म गर्दाखेरि म भोलि नै जान्छु, भगवान्ले मलाई बोलाउनुहुन्छ भनेर धर्म गर्नुपर्छ। र चाहिँ पैसा कमाउँदा, विद्या कमाउँदाखेरि म कहिले मर्दिनँ भनेर कमाउनुपर्छ भनेर शास्त्रले पनि भनेका छन्। त्यस कारणले गर्दा यो समयको हामीले जति सकु सदुपयोग गर्ने प्रयास गर्नुपर्दछ। र यो मैले भने यो 4 महिनामा अरू केही नसके पनि लसुन प्याज माछा मासु मात्रै छोड्नुभयो भने पनि धेरै राम्रो। जति सकिन्छ यो 4 महिनाको तपाईँले कुनै न कुनै रूपमा यो महिना, ए 4 महिना त ठुला हुनै भगवान शयन गर्नुभएको छ, त्यस कारणले गर्दा यो संसारमा अब के हुँदैनन् त भनेदेखि शुभ कार्य, विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता कर्महरू नगर्न भनेर शास्त्रले आदेश गरे। किनकि जो मोक्षका मालिक हुनुहुन्छ, जो मङ्गलम भगवान विष्णु हुनुहुन्छ, त्यस्ता भगवान मङ्गलका मूर्ति नै शयन गरेको बेलामा मान्छेमा आलस्यता, वैमनस्यता, रिस, राग जस्ता कुराहरू संसारमा वृद्धि भएर जान्छन् भनेका कारणले गर्दा शुभ कार्यहरू पनि धेरै नगर्नु, आवश्यक मात्रै कार्यहरू गर्नु। भगवान विष्णुका भक्तहरू केवल परमात्माको साधना, आराधना, सेवा, जप, ध्यान, मनन, कीर्तनमा लाग्नु पर्दछ र परमात्मा त्वयि सुप्ते जगन्नाथ जगत सुप्तम भवेदिदम विबुद्धे त्वयि बुद्धे त जगत सर्वम जनार्दन। हे भगवान, तपाईँ सुत्नाले सारा जगत सुत्ने गर्दछ, हजुर जाग्नाले सारा जगत जाग्ने गर्दछ भनेर भगवानलाई पनि यो चतुर्मासमा जसले व्रत लिइदिनुहुन्छ, सेतो बिस्तारा बनाएर, सेतो सिरानी राखेर, सेतो कपडा नै एउटा शालिग्राम भगवानलाई चाहिँ ओढाइदिएर 4 महिनासम्म भगवानलाई नजगाउने, प्रत्येक दिन फुल चन्दन मात्रै अलग्गै किसिमले अर्पण गरेर हटाउने, यसरी भगवानलाई 4 महिना राख्ने, भगवानलाई उद्देश्य गरेर शङ्ख घण्ट नबजाउने 4 महिनासम्म यो कर्म गर्नु। तर अन्य देवीदेवताहरूको पर्वहरूको आराधना हामी गर्नुपर्दछ, हैन? हजुरहरूले जान्नुभयो साउनमा शिवको, भदौमा भगवान श्रीकृष्ण आदिका सेवा पूजा आराधना, असोजमा भगवतीको साधना र कार्तिकमा हाम्रा तिहारका कर्महरू, विभिन्न दीपदान आदि कर्महरू हामीले गरेर अगाडि बढ्नै पर्दछ। र जसले विशेष रूपमा व्रत लिनुभएको छ, जुठा सुत्केरा रजस्वला परे पनि नियमहरूलाई लिनुपर्दछ। र सुत्केरा र जुठा परेको खण्डमा तपाईँ केवल ठाडो व्रत मात्रै गर्ने, पूजा आराधना नगर्ने, उम्किसके पछाडि हामी चाहिँ अगाडि बढ्नुपर्दछ। रजस्वला भएको खण्डमा नारीहरूले विशेष रूपमा त्यो बेलामा पूजा आराधना अन्य व्यक्तिलाई घरमा गरिदिनका लागि आग्रह गर्ने नियमहरू भने हामी लिइराख्नु पर्दछ। र हजुरहरू गर्भवती भएको 5 महिना 6 महिना लागिसकेको छ भने यी व्रत उपासना गर्नु हुँदैन। शुद्धता राखेर परमात्माको सेवा पूजा आराधना गर्नाले आउने सन्तान पनि अझै राम्रो भएर जान्छन्। र चाहिँ सुत्केरी हुनुभएको तपाईँ 6 महिना पुगेको छैन भने पनि हजुरहरूले यस्ता व्रतहरूलाई लिनु पर्दैन। बृहस्पति आदिले हजुरलाई रोक्दैनन्। हजुरहरूले यो समयमा केही नसके पनि, मैले जो केही नसके पनि गर्ने सक्ने, बार्न सक्ने, भगवानको आराधना सक्ने यी कुराहरूलाई गरेर अगाडि बढ्नुहोला। यसरी हजुरहरूले साउनको 9 गतेबाट मङ्सिरको 4 गतेसम्म, जुलाई 25बाट नोभेम्बर 20 तारिकसम्मको यो 4 महिनाको अवधिमा केही न केही साधना, आराधना, सेवा गरेर अगाडि बढ्नुहोला भन्ने हजुरहरूलाई यो दिव्य चतुर्मासको जानकारी गराउँदै केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ, वाट्सएप मार्फत सोध्न सक्नुहुनेछ भन्दै सबै सबैमा चतुर्मासले हाम्रो जीवनका दुःख कष्ट आपत्ति विपत्ति हरण गरेर भगवान श्रीहरिको अखण्ड भक्ति हामीलाई प्राप्त होस्, यही हरिसँग कामना गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। हरि ओम। ओम नमो भगवते वासुदेवाय।